ल, आज चाहिँ नेपाली खाना एकदमै मिठो पकाएको छु। र नम्बर वानमा मलाई एकदमै साह्रै मनपर्ने किनामाको तिहुन, मैले आफै बनाएको किनामा। ल, चिप्लो भेन्डी लगाएर किनामा चिप्लो माथि अझै चिप्लो साग छ। यहाँ चाहिँ सबै बार मसला, अदुवा, लसुन, अकबरे खोर्सानी सबै लगाएर चिप्ले भेन्डी लगाएर पकाएको हो, पकाइसकेको हो। एकदम चिप्लो छ यो, एकदम चिप्लो चिप्लो जस्तो दाल। किनामाको दाल चाहिँ भातसँग खाँदा एकदम मिठो हुन्छ। र यो चाहिँ आफ्नै बारीमा फलाएको साइली साग या सिम साग, फले साग भन्छ, इङ्ग्लिसमा वाटर क्रस भन्दो रहेछ। यो साइली साग चाहिँ साह्रो पकाउनु हुँदैन, अलिअलि मात्रै पकाउने हो। र यहाँ आलुदम छ। हामी नेपालीहरूले जहिले आलुदम पाहुना आउँदा पनि, पार्टी हुँदा पनि पकाउनुपर्छ। र यो आलुदम हो, नानीहरूले एकदम मन पराउँछ, धेरै पकाइदिएको। र यो चाहिँ खसीको मासु भित्र आउँछ, सबै मिसाएर झ्याउसँग मिसाएर पकाएको हो। लिम्बू भाषामा याङबेन भन्छ झ्याउलाई। र यो सिम सागलाई चाहिँ मेरो आमाले पहिला साइली साग भन्नुभयो, त्यही भएर म चाहिँ साइली साग भन्छु। एकदम मिठो लाग्छ, आफ्नै बारीमा रोपेको हो। र घरमा कोही सुँगुरको मासु नखाने, कोही कुखुराको मासु नखाने, कोही मासु नखाने, खालखाले भएपछि भान्सेनीले यसरी एकदम मेहनत गरेर लामो समय लगाएर पकाउनु पर्ने हुन्छ खालखाले। र यो चाहिँ केक हो, आफै घरमा बनाएको होममेड केक। झ्याउ हो। यो चाहिँ मासु नखानेले प्लेन घिउमा पकाएर, घिउमा नभए तेलमा पकाएर भातसँग एकदम मिठो हुन्छ। ल, खाना नि पाकिरहेको छ, सबै फ्यामिली परिवारको खाना पकाएको। ल, हामी नेपालीहरू जहाँ बसे पनि, जहाँ गए पनि, संसारमा जुनै कुनामा बसे पनि आफ्नोपन छोड्न सकिँदैन। यसरी नै खाल खालको तिहुनहरू, किनामाहरू पकाएर खानु मनपर्छ, किनामाको तिहुन बनाएर खानु मनपर्छ। र झ्याउ आफ्नो मान्छेहरूलाई नेपालबाट पठाइदिनु भएर यसरी अलिअलि कहिलेकाहीँ बनाएर खानु मनपर्छ। र यसरी खानु पाउँदा एकदमै खुसी लाग्छ। र पठाइदिने आफन्तहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। र यो झ्याउ चाहिँ लिम्बू भाषामा याङबेन भन्छ। र यो याङबेन चाहिँ हाम्रो देशमा पनि आउलतिर हुँदैन, माथि लेकमा, पातालमा, ठुल्ठुलो जङ्गलको ठुल्ठुलो रुखमा मात्रै फलेको हुन्छ। मैले पनि देखेको, मैले पनि टिपेको हो। कहाँ कहाँ बाटोमा हिँड्दा ठुल्ठुलो रुखहरूमा फलिराखेको हुँदा, कोही सानो रुखमा फलेकोहरू मैले भेटेको, मैले पनि टिपेको हो। र एकदमै मिठो हुन्छ यो। अझै मासु खानेले चाहिँ भित्र अंश सबै मिसाएर पकाएर खाँदा एकदम मिठो हुन्छ। पहिला हाम्रो पुर्खाहरूको पालादेखि, जङ्गली अवस्थादेखि खाँदै आउनुभएको थियो होला, त्यही भएर खानु सिकाउनु भयो र अहिलेसम्म हामीले खाएको स्वादहरू जिब्रोमै छ। पहिला हाम्रो आमा बुवाहरूले पकाएर खुवाउनु भएको स्वादहरू जिब्रोमै छ, त्यही भएर घरिघरि खानु मन लाग्छ। त्यही भएर आफन्तहरूलाई यसरी कहिलेकाहीँ पठाइदिँदा चाहिँ पकाएर खानु मन लाग्छ। ल, किनामा चाहिँ बाटोमा बोक्दा एकदमै गनाउँछ, त्यही भएर म चाहिँ मेरो आफन्तहरूलाई चाहिँ किनामा चाहिँ नपठाइदिनु, गनाउँछ र म आफै बनाएर खान्छु भनेको छु, नपठाइदिनु होला। किनामा चाहिँ म आफै बनाउँछु या भटमास नेपाली दोकानतिर किन्नु पाइन्छ, रातो ब्राउन खालको खैरो, त्यो चाहिँ 2-3 केजी ल्याएर पहिला भुट्ने र भुटेर 3-4 घन्टा भिजाउने र 3-4 घन्टा सानो आगोमा उसिन्ने र पानी अलिअलि तातो हुँदा हुँदै डाडुले नै यसो यसो गरेर भाँडामै तातो तातै राख्नुपर्छ। कार्टुनहरूमा नभए प्लास्टिकको ठुल्ठुलो बट्टामा। र यहाँ जाडोमा त 4-5 दिनमा मात्रै चिप्लो हुन्छ। माथि हाम्रो गाउँघरमा त 3 दिनमा 4 दिनमा हुन्थ्यो, यहाँ त समय लाग्छ। यहाँ जाडो ठाउँमा त निकै समय लाग्छ किनामा बनाउनु। र घाम लागेको बेला, गर्मीको बेला मात्रै राम्रो मिठो हुन्छ, नभए त कुहिन्छ। ल, मेरो परिवारको लागि खाना पकाएको आजको खाना यस्तै भयो। अब खानुलाई रेडी भएको हो खानाहरू सबै। मलाई चाहिँ यो किनामा नै एकदम मनपर्छ। सबैभन्दा मनपर्ने तिउन यही किनामा हो। ल घाम लागेको बेला किनामा चाहिँ एकदम राम्रो हुन्छ, चिप्लो चिप्लो भएको छ। जाडो ठाउँमा चाहिँ यसरी घाम लागेको बेला मात्रै राम्रो हुन्छ। किनामा चाहिँ यसरी चलाउँदा धागो निस्क्यो भने चाहिँ एकदम मिठो हुन्छ, चिप्लो हुन्छ। ल, यसपालि चाहिँ राम्रो भयो, तातो भएर धागो निस्केको छ। ल, घाम पनि आज चाहिँ मजाले लागेको छ। फुलहरू पनि घाम लागेको बेला कति मजाले फुलिरहेको छ। ल, मौरीले पनि फुलै मन पराउँछ, कति मजाले चुसिरहेको। ल, यो चाहिँ अजम्बारी फुल हो। घाम लागेको बेला मात्रै यसरी फुल्छ। पानी परेको बेला चाहिँ डल्लो परेर कुकुर्कै भएर डल्लो भएर लुक्छ। यिनीहरू चाहिँ अजम्बारी फुल हो। यो चाहिँ सेतो र पहेँलो पिङ्क कलर कुसुमे रङको हुन्छ, तीन खालको। आज चाहिँ एकदमै रमाइलो घमाइलो भएको छ। घाम लागेको बेला एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। पानी पर्यो भने चाहिँ रमाइलो लाग्दैन। ल, एकदमै मिठो तिउन किनामा। हामी नेपालीहरूको तिउन चाहिँ कालो दाल, मस्याम र यो भटमासको किनामा पनि एकदम राम्रो दाल हो, राम्रो तिउन हो। भातसँग खाँदा एकदम मिठो हुने हो यो किनामाको तिउन चाहिँ। र दाल, किनामाको तिउन सागसब्जीसँग भात खायो भने एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ। ल, रायोको सब्जी पनि फलिरहेको छ। रायो सब्जीसँग मिसाएर खाँदा पनि एकदम मिठो हुन्छ र साइली सागसँग मिसाएर खाँदा पनि मिठो हुन्छ यो किनामा चाहिँ। ल, मेरो चाहिँ एकदमै मनपर्ने सब्जी रायो र मनपर्ने तिउन चाहिँ यो किनामा हो। मलाई कालो दालभन्दा मलाई यो किनामाको तिउन एकदम मनपर्छ। लाली गुराँस अजम्बारी चाप चामेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, डुलिरहँ लाग्छ नि फुलबारीमा, डुलिरहँ लाग्छ नि फुलबारीमा, डुलिरहँ लाग्छ नि फुलबारीमा, फुलबारीमा, फुलबारीमा।